मानिसको सबैभन्दा ठुलो सम्पत्ति भनेकै स्वास्थ्य हो। यदि स्वास्थ्य राम्रो भएन भने हामीले हाम्रो जीवनमा प्राप्त गरेका कुनै चिजहरू पनि हाम्रा लागि प्रिय बन्दैनन् भन्ने कुरा the secret भन्ने पुस्तकमा लेखिएको छ। आज हामी the secret पुस्तकको सातौँ भागमा रहेको स्वास्थ्यको रहस्यको बारेमा छलफल गर्नेछौँ। नमस्ते र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल मनको मायामा हार्दिक स्वागत। म लोकप्रसाद ढकाल लामो समयदेखि प्रोफेसनल पेसामा आबद्ध रहँदै धेरै व्यक्तिहरूलाई मोटिभेट भएर जीवन सञ्चालन गर्नुपर्छ भन्ने सन्दर्भमा विभिन्न किसिमका मोटिभेसन भिडियोहरू बनाउने गर्दछु, जुन मैले विभिन्न पुस्तकहरूको अध्ययनबाट यो कुराहरू सिकेको छु। आजको बसाइमा हामी द सेक्रेटको भाग 7 रहेको स्वास्थ्यको बारेमा छलफल गर्नेछौँ। विशेष त यसमा एकजना हवाई दुर्घटनामा परेर बाँचेका व्यक्तिको कथा हामी सेयर गर्नेछौँ। सँगसँगै स्वास्थ्य हुनका निम्ति के के कुराहरूले प्रभाव पार्छ, कसरी चाहिँ हामी स्वास्थ्य जीवन जिउन सक्छौँ, यो किताबले के भन्दछ भन्ने बारेमा छलफल गर्नेछौँ भने डक्टरलाई नै चुनौती दिने गरी मैले आफ्नै मेरो एउटा रोग चाहिँ निवारण गरेको छु। मेरो त्यो कथा पनि म यहाँलाई सेयर गर्नेछु। आउनुहोस्, आजको विषयवस्तु सुरु गरौँ। मैले यहाँलाई सुरुमै निवेदन गरेँ, मानिसको सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य हो। हुनसक्छ कसैलाई पैसा ठुलो लाग्ला, कसैलाई परिवार ठुलो लाग्ला, कसैलाई घर ठुलो लाग्ला, तर धेरै बौद्धिक व्यक्तिहरूले भन्ने कुरा के हो भने स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। यदि तपाईँ स्वस्थ हुनु भएन भने तपाईँले बनाउनु भएको घर, तपाईँको परिवार, तपाईँका इष्टमित्र, तपाईँको समाज, तपाईँका छोराछोरी ती केही पनि तपाईँका लागि प्रिय बन्दै बन्दैन, किनकि तपाईँले आफ्नो दैनिक जीवनयापन नै सहज ढङ्गले जिउन सक्नु भएन भने ती पछाडिका कुराहरू तपाईँका लागि कहिल्यै पनि उपयुक्त हुँदैन। त्यही भएर स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। एकजना व्यक्ति जो विश्वविख्यात एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, मेरिज गुडम्यान भन्ने, उहाँ चाहिँ 1981 मार्च 10 मा ठुलो हवाई दुर्घटनामा बाँच्नु पर्नुभयो र त्यो दुर्घटनाबाट त्यो मान्छे बच्छ होला भनेर कसैले पनि परिकल्पना गरेकै थिएन। त्यो दुर्घटना भइसके पछाडि उहाँलाई हस्पिटलमा लैजाँदै गर्दा उहाँको अवस्था देखेर त्यहाँका डक्टरहरू हायल कायल भएका थिए कि उहाँ बाँच्ने सम्भावना लगभग 0.1% पनि बाँकी थिएन। उहाँका सबै अङ्गहरू छेद विच्छेद अवस्थामा थिए। उहाँले चाहिँ श्वास फेरेको जस्तो पनि लाग्दैन थियो। सम्भवतः हवाई दुर्घटनामा परेर मान्छे बाँच्यो भने त्यो विरलै मान्छे हुन्छ, त्यो संसारको अद्भुत मान्छे हुन्छ भनेर हामीले पनि परिकल्पना गर्न सक्छौँ। उहाँलाई हस्पिटल पुर्याइसके पछाडि मान्छे त बाँच्दैन, तर कम्तीमा हस्पिटलमा ल्याइसकेको मानिसलाई एउटा भनौँ न आश रहने बेलासम्म चाहिँ, प्राण रहने बेलासम्म, आश रहने बेलासम्म चाहिँ उपचार गर्नुपर्छ भन्ने हिसाबले डक्टरले उपचारको सुरुवात गर्नुभयो र धेरैजना डक्टरहरूले त्यो केसलाई हेर्दाखेरि भन्ने गर्थे र कि उहाँ अब बाँच्नुहुन्न, तर हामी प्रयास मात्रै गर्नेछौँ भनेर भन्ने गर्थे। उहाँलाई हस्पिटलमा राखेको केही समय पछाडि उहाँलाई अलिकति चेत आयो, तर त्यो चेत बाहिरका मानिसहरूले देख्न बुझ्न त सकेनन्। उहाँले त्यो किताबमा लेख्नु भएको छ। उहाँको अवचेतन मस्तिष्कले उहाँ हस्पिटलको बेडमा पल्टिएको अनि शरीरका अङ्ग प्रत्यङ्गहरू दुखेको चाहिँ अनुभूति गरेको थियो। डक्टरहरू बोलेको, वरिपरि बसेका मानिसहरू बोलेको कुरा उहाँले सुन्न सक्नुहुन्थ्यो, तर जवाब दिन सक्ने अवस्थामा उहाँ हुनुहुँदैन थियो। उहाँ एक्सिडेन्ट भएको कुरा उहाँले अरूले भनेको कता कता सुनेको जस्तो लाग्छ भनेर त्यो पुस्तकमा भन्नुभएको छ। अनि उहाँले त्यही बेला विचार गर्नुभयो, म ठिक हुन्छु, म एउटा क्रिसमसको दिनमा म ठिक भएर म हस्पिटलबाट घरमा फर्किन्छु भनेर उहाँले चाहिँ नि एउटा विचार आफ्नै मनबाट निकाल्नुभयो। तर उहाँ एउटा बेहोस अवस्थामा हस्पिटलको बेडमा चाहिँ नि पल्टिरहनु भएको थियो र केही समय पछाडि उहाँले त्यो कुरा सोच्दै गर्दा लामो सास लिनुभयो। त्योभन्दा अगाडि उहाँले त्यसरी सास लिएको कुरा डक्टरहरूले देखेका अथवा सास लिइरहेको छ व्यक्तिले भनेर डक्टरले भन्न सकेको अवस्था थिएन। जब उहाँले एकपल्ट लामो सास फेर्नुभयो, त्यसपछि बिस्तारै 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 उहाँको श्वास फेर्ने गति चाहिँ बढ्दै गयो र लामो समयको उपचार पश्चात, लगभग 6 महिनाको उपचार पश्चात उहाँ चाहिँ नि यो क्रिसमसकै दिनमा चाहिँ नि ठिक भएर हस्पिटलबाट डिस्चार्ज हुनुभयो। र त्यो व्यक्ति आज संसारका कैयौँ व्यक्तिहरूलाई आफ्नो कथा सुनाएर विचारको माध्यमबाट म स्वस्थ भएँ र सबै कुराहरू विचार राम्रो गरियो भने चाहिँ नि प्राप्त हुन्छ, राम्रो हुन्छ भनेर त्यो एउटा सामाजिक अभियन्ता, एउटा मोटिभेसन स्पिकरको रूपमा उहाँले काम गरिरहनु भएको छ। यो एकदमै इन्सपायर कथा यो पुस्तकमा सातौँ भागमा राखिएको छ, यहाँहरूले स्टडी गर्न सक्नुहुन्छ।
र अरू के कुरा भनिएको छ भने मानिसको भावना र विचार सबैभन्दा शक्तिशाली चिज हो, किनकि हाम्रो मस्तिष्क, हाम्रा शरीरका अङ्ग प्रत्यङ्गहरू 60% भन्दा बढी पानीको माध्यमबाट बनेका छन् र 40% आसपासमा मात्रै हामीले अन्न अथवा अनाजहरू हाम्रो मस्तिष्कमा, हाम्रो शरीरमा रहने गर्दछ। तसर्थ प्रकृतिबाटै प्राप्त हुने जुन अन्न पानीहरू छ, त्यो पानीको माध्यमबाट बनेको हाम्रो मस्तिष्कले हरेक चिजहरू चाहिँ प्राप्त गर्न सक्छ। तर सकारात्मक सोच र विचारका साथ हामीले काम गर्नुपर्छ, सोच्नुपर्छ भनेर भनिएको छ। र अर्को कुरा, कुनै पनि आजको समयमा आइपुग्दा धेरै व्यक्तिहरूलाई धेरै प्रकारका रोगहरूले सताइरहेको छ। कसैलाई एन्जाइटी छ, कसैलाई डिप्रेसन छ, कसैलाई एचआइभी लागेको छ, कसैलाई क्यान्सर लागेको छ, कसैलाई पेटको समस्या, ढाडको समस्या, मानसिक समस्या, शरीरका हरेक अङ्ग प्रत्यङ्गहरू कुनै न कुनै ठाउँमा मानिस बिरामी भएर बाँचिरहेको छ। र त्यसको मुख्य कारण भनेको विचार हो। किनकि तपाईँको मस्तिष्कमा, तपाईँको दिमागमा जब एउटा कुनै नकारात्मक विचार आउँछ, त्यो विचारले तपाईँलाई चाहिँ नि अझै नकारात्मक कुराहरू सोच्दै सोच्दै जाँदै गर्दा रोगहरू उत्पन्न हुन्छ। जस्तै मानौ तपाईँलाई आज टाउको दुख्यो अनि मलाई टाउको दुख्यो भनेर तपाईँ जब सम्झिनुहुन्छ अनि तपाईँलाई कसैले भनिदिन्छ, ए टाउको दुख्नु भनेको त एउटा डिप्रेसनको कारणले दुख्छ अथवा कुनै टाउकोभित्र समस्या भएको हुनसक्छ भनिदिन्छ तपाईँलाई कसैले, अनि तपाईँले त्यही कुरालाई विश्वास गर्नुहुन्छ, तपाईँ त्यो कुरामा सोच्न थाल्नुहुन्छ अनि एउटा सामान्य टाउको दुखेको कुरा तपाईँको अब डिप्रेसनसम्म पुग्छ। टाउको दुखेको कुरा डिप्रेसन पुग्दै गर्दा भोलि तपाईँ पुरै एन्जाइटीमा पुग्नुहुन्छ। यसरी कुनै पनि एउटा सानो तनावले रोगका श्रृङ्खलाहरूको वृद्धि र विकास गर्छ। त्यही भएर जहिले पनि सकारात्मक सोचको वृद्धि र विकास गर्नुपर्छ भनेर भनिएको छ। धेरै रोगहरू सोचका कारण लाग्ने गर्दछन्। हामीले गहिरिएर र नेगेटिभ कुराहरू सोच्छौँ र त्यो सोचले गर्दाखेरि रोगका श्रृङ्खलाहरू वृद्धि हुँदै जान्छन्। त्यही भएर सकारात्मक सोच गर्नुपर्छ। यति भन्दै गर्दा एकदमै प्राणघातक रोगहरू लागेको छ, जीवन एकदमै अन्तिम अवस्थामा छ भने डक्टरहरूको परामर्श लिएर औषधि खानुपर्छ भनेर पनि भनिएको छ। त्यो बाहेक हाम्रो शरीरमा थुप्रै खालका कोशिकाहरू, अङ्ग प्रत्यङ्गहरू छन् र ती अङ्ग प्रत्यङ्ग र कोशिकाहरू केही समयमा आफै निर्माण हुन्छन्, त्यहाँ आफै बिलाउँछन्, हराउँछन्, फेरि नयाँ उत्पन्न हुन्छन्। यसरी नयाँ कोषहरू उत्पादन हुने र पुरानो कोषहरू विलय हुँदै जाने क्रममा हाम्रो शरीरमा एउटा इम्युनिटी पावरको विकास हुन्छ। रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिको जब विकास हुन्छ, त्यसले तपाईँको रोगलाई छेक्दै छेक्दै तपाईँलाई जीवन सञ्चालन गर्न, अगाडि बढ्न सहज गर्दछ। तर तपाईँको विचार नकारात्मक छ, विचार शक्ति कमजोर छ भने तपाईँका कोशिकाहरू पनि कमजोर ढङ्गले नै विकास हुन्छन्, जसले रोगसँग लड्न सक्दैन। त्यही भएर विचार चाहिँ एकदमै पावरफुल हुनुपर्छ भनेर भनिएको छ। अर्को कुरा, हामी समाजमा बस्दै गर्दा कोही मानिस बिरामी भयो भने त्यो मानिसलाई हामीले उत्प्रेरणा, हौसला दिनुको सट्टा हामी ऊप्रति उल्टा र नेगेटिभ कुराहरू गर्छौँ। जस्तै कोही मानिसलाई क्यान्सर लागेको छ भने, ए त क्यान्सर लागेछ, क्यान्सर लागेर चाहिँ फलाना मानिसको चाहिँ मृत्यु भएको थियो, उसले पैसा पनि सक्यो, आफ्नो पनि मृत्यु भयो, उसले परिवारलाई दुःख दियो, यस्तै खालका यावत जुन नेगेटिभ कुराहरू गर्छौँ, त्यो नेगेटिभ कुराले जसलाई रोग लागेको छ त्यो मानिसले अझै विक्षिप्त हुनका निम्ति, त्यो रोग बढाउनका निम्ति कारक तत्त्वको रूपमा काम गर्छ। त्यसैले हामीले समाजमा, हाम्रो टोलमा, गाउँमा कहीँ कतै कोही पनि मानिसलाई दुःखमा परेको, रोगमा लागेको अथवा पीडामा भएको मानिसलाई सकारात्मक ऊर्जा दिन सक्छौँ, उसको समस्यालाई चाहिँ हामीले समाधान गर्नका निम्ति केही मोटिभेसन दिन सक्छौँ भने उसलाई भेट्ने, कुराकानी गर्ने गर्दा राम्रो हुन्छ। यदि उसलाई हामीले सकारात्मक भन्दा पनि नकारात्मक कुराहरू बढी सिकाउँछौँ र नकारात्मक प्रभाव बढी पार्छौँ भने हामीले त्यस्ता व्यक्तिहरूलाई भेट्नु हुँदैन भनेर पनि यो पुस्तकमा भनिएको छ। तपाईँलाई थाहा छ, हाम्रै समाजमा धेरै प्रकारका रोग लागेका व्यक्तिहरू हाम्रै समाजको वरिपरि जति पनि हुनुहुन्छ अहिले। कोही क्यान्सर लागेको मानिस निको भएर यो संसारमा अहिले बाँचिरहेको छ, तर त्यही रोग लागेको अर्को मानिसको मृत्यु भएको छ। एउटा मानिस एकदमै घुँडा दुखेको छ, ढाड दुखेको छ, उसले औषधि उपचार गर्छ, ऊ केही समयमा ठिक भएर स्वस्थ जीवन जिउँछ र त्यही मानिस एकदमै हिँड्न नसक्ने भएर बिस्तारामा सुतिरहेको छ। यो के कारणले भइरहेको छ भने तपाईँको विचार शक्ति, तपाईँको भावना, तपाईँको मस्तिष्कबाट आउने जुन विचार हुन्छ त्यो जति सकारात्मक हुन्छ त्यति नै तपाईँको रोग, तपाईँको काम चाहिँ राम्रो हुन्छ। जति तपाईँ नकारात्मक सोच्नुहुन्छ त्यति काम बिग्रिँदै जान्छ, त्यति रोगहरूका श्रृङ्खलाहरू थपिँदै जान्छन् भनेर यो किताबमा भनेको छ। तपाईँहरू हामी हस्पिटल जाँदा डक्टरले भनेको केही शब्दहरू तपाईँहरूले सम्झिनु भएको छ होला। डक्टरले के भन्नुहुन्छ भने जो मानिसको विचार शक्ति उच्च हुन्छ त्यो मानिसलाई रोग चाहिँ छिटो निको हुन्छ। अनि तपाईँ हस्पिटलमा आउनुभएको छ, तपाईँले ठिक हुन्छ नआत्तिनुहोस् भनेर डक्टरले हौसला जसरी दिनुहुन्छ पोजिटिभ ढङ्गले, त्यो मानिस चाहिँ छिटो निको हुन्छ, उसको विचार चाहिँ सकारात्मक आउँछ, छिटो ठिक हुन्छ। अनि जसको विचार शक्ति उच्च छ त्यो पनि छिटो ठिक भएर हस्पिटलबाट बाहिरिन्छ। तर जो मानिस कमजोर छ उसले उल्टो सोध्छ, म त बाँच्दिनँ क्या हो, म त मर्छु क्या हो, रोग चाहिँ मलाई मात्रै लागेको छ, मलाई मात्रै दुःख भएको छ भनेर जसले त्यसरी चाहिँ आफूलाई चित्रण गर्छ र त्यो व्यक्ति चाहिँ नि अलिकति कमजोर भएर रोग चाहिँ अझै बढ्दै गएको हुन्छ भनेर पनि यो पुस्तकमा भनेको छ। यस्ता इन्ट्रेस्टिङ खालका जुन इन्सपायर एक्सपेरिमेन्ट गरिएका विषयवस्तु राखिएको छ। कैयौँ व्यक्तिहरूले क्यान्सरलाई जितेको, एन्जाइटी, डिप्रेसनलाई जितेको, ढाडका समस्याहरू, खुट्टाका समस्याहरूलाई जितेको, आँखाका दृष्टिहरू, मस्तिष्कका रोगहरू लागेको र त्योबाट चाहिँ छुटकारा पाएको कुरा यो पुस्तकमा राखिएको छ। डक्टरले त अब बाँच्दैन, त्यो उपचार गरेर काम छैन भनेर भनेका व्यक्तिहरू पनि सफल ढङ्गले विचारकै कारण, एउटा उपचार पद्धतिका कारण चाहिँ ठिक भएर हिँडेका छन्। यदि हामी डक्टर कहाँ जाँदा पनि म ठिक हुन्छु, डक्टरले मलाई चेक गरेपछि मलाई राम्रो हुन्छ, औषधि खाएपछि राम्रो हुन्छ भनेर त्यो सकारात्मक सोचका साथ गयौँ भने डक्टरले दिएको औषधि खाँदा हामी ठिक हुन्छौँ। तर मलाई ठिक हुन्न क्या हो, तर चेक त गरौँ भन्ने हिसाबले हस्पिटल पुग्यो भने त्यो ठिक नहुन पनि सक्छ भन्ने हिसाबले यो पुस्तकमा चाहिँ नि राखिएको छ। अर्को कुरा मेरो व्यक्तिगत जीवनको कथा म यहाँलाई सेयर गरौँ। मलाई दुईवटा मेरा रोगहरू मैले आफै ठिक पारेको छु भनेर म कन्फिडेन्टका साथ भन्न सक्छु। पहिलो कुरा 2014-15तिर म काठमाडौँ बस्थेँ। त्यो बेला मेरो पेट दुख्यो र म हस्पिटलमा चेक गर्न गएँ। त्यहाँ डक्टरले स्टोन छ, त्यो स्टोनको चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि मलाई यता कता हामी सुन्ने गर्थेँ, स्टोन भनेको त्यो पत्थरी भनेको त रेगुलर रूपमा पानी खानुभयो भने पनि त्यहाँ आफै बगेर जान्छ, हराउँछ भन्ने थियो। त्यसपछि मैले रेगुलर रूपमा पानीहरू खाने, अलिकति झोलिलो कुराहरू बढी खाने गरेँ। मैले त्यो अपरेसन गर्नु परेन। म आजसम्म तपाईँको अगाडि एकदम स्वस्थ ढङ्गले उभिएर आफ्ना कुरा भन्न सकिरहेको छु, एउटा कुरा। दोस्रो कुरा, आजभन्दा लगभग एक वर्ष अगाडि मेरो एकदमै पेट दुख्यो, म हस्पिटलमा गएँ। अनि डक्टरलाई देखाइसके पछाडि तपाईँलाई चाहिँ एपेन्डिक्स भएको छ, तपाईँको तत्काल अपरेसन गर्नुपर्छ, नभए तपाईँलाई गाह्रो हुन्छ भनेर मलाई डक्टरले भन्नुभयो। अनि मैले डक्टरसँग राम्रोसँग काउन्सिलिङ गरेँ। अनि त्यस पछाडि मैले अर्को डक्टरलाई पनि चेक गरेँ, किन भन्दा त्यो ठ्याक्कै हो कि होइन भनेर प्रमाणित गर्नुपर्ने भयो नि त। अनि मैले फेरि अर्को डक्टरलाई चेक गर्दा पनि उहाँले पनि के भन्नुभयो भने तपाईँलाई त्यो भएको छ होइन, यदि त्यो कुनै बेला फुट्यो भने चाहिँ डेन्जर हुनसक्छ, तपाईँलाई कुनै बेला दुःख दिन सक्छ, त्यो चाहिँ हरेक मानिसलाई कुनै न कुनै बेला हुन्छ, तपाईँले त्यसलाई अपरेसन गरेर काटेर फालिदिनु भयो भने त्यो ठिक हुन्छ भन्नुभयो। अनि मलाई लाग्यो मेरो पेट मात्रै दुखिरहेछ अहिले होइन, अनि मैले त्यसलाई जति धेरै सम्झिँदै गएँ मेरो त्यो अझै दुख्दै दुख्दै गयो कि मलाई। अनि मैले के औषधिहरू दिनुभएको थियो उहाँले नदियो, त्यो औषधिहरू खाएँ र मैले के भनेँ भने ठिक छ, यो सबै मानिसलाई हुन्छ, पहिला म केही दिन चाहिँ ट्राई गर्छु, अनि म ट्राई गर्छु, यदि अत्याधिक दुख्यो भने म जान्छु, त्यसको अपरेसन गर्छु, यदि ठिक भयो भने भइहाल्ला भन्ने हिसाबले मैले म आफ्नै घरमा आएँ। उहाँले दिएको औषधिहरू मैले खाएँ रेगुलर रूपमा र म त्यसको लगभग 6 महिनापछि फेरि चेक गर्न गएँ। अनि डक्टरलाई सोधेँ, फेरि मेरो अपरेसन गर्नुपर्ने छ त अहिले भनेर सोधेँ एपेन्डिक्स, तर उहाँले भन्नुभयो तपाईँको छैन, ठिक भइसकेको छ भन्नुभयो। मैले मेरै विचारका कारण अपरेसन नगरिकन म अहिलेसम्म तपाईँहरूको अगाडि बाँचिरहेको छु, किन भन्दा एपेन्डिक्स भन्ने कुरा त तत्काल अपरेसन गर्नुपर्छ, त्यो डेन्जर हुन्छ भनेर भन्ने गरिएको थियो। मैले अन्तिममा भनेको के हो भने यदि तपाईँलाई एकदम प्राणघातक रोग लागेको छ, जीवन अन्तिम अवस्थामा छ, गाह्रो रोग लागेको छ भने त हस्पिटल जानुपर्छ। तर सामान्य कुराहरू, टाउको दुख्ने कुरा, पेट दुख्ने कुरा, छाती दुख्ने कुरा, हात खुट्टा दुख्ने कुरा, ढाड दुख्ने कुरा, यी सामान्य कुराहरू विचारका कारणले हुने गर्छन्। यदि विचार सकारात्मक बनाउने बित्तिकै धेरै कुराहरूको ठिक हुन्छ भन्ने यो जानकारी राख्दै यदि यो भिडियो मन परेछ भने कृपया लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।